डेथ भ्याली। यस्तो पो हो जीवनको बोझ बोक्नुको अर्थ। यो पो हो एउटा लास बाँचेर आएको जीवन, रित्तिएर आएको जीवन। आसामको सिमाना, मिसर टिनमा मुसुरी दाल र भात खाँदै मैले सम्झेको हुँ। अब ममा केही छैन। यो प्वाङप्वाले पाइजामा र कमेजभित्र बसेको अस्तित्व, विषुवत जङ्गलको औले ज्वरोले मार्न नसकेको मेरो शरीरमा अब केही छैन। शून्य छु बिल्कुल। मेरा पापहरू, जसलाई म मान्न तयार छैन। यदि पाप हो भने धोइदिइसक्थ्यो अब त यो डेथ भ्यालीले। म निस्सार बाँचेको छु अब स्वदेश जान पाइन्छ भनेर। 3 मिसर टिन चुली भात, च्याङ्लो दाल, अलिनो फर्सीको तरकारी अमृतजस्तै विचारधाराले मलाई डेथ भ्यालीमा पुर्याउँछ। किन बाँच्ने? कसरी जिउँदो पुग्ने? तर लास जस्तो शरीर एकनास घस्रिरहेको छ। छोडिदेऊ, छोडिदेऊ। बिरामीहरू आउन् अर्थात् मरे मरुन्। अब मानवताले हात धोइसकेको छ। हरेस खाने? क्या हो क्या? बाँचिने हो कि? छउन्जेल आश हुन्छ। काँचो आँप र खोर्सानी खाने हुँदा आउँ परेको छ। औले ज्वरोको शिकार भएको छु। विषुवत रेखीय वनको बडेमाको लामखुट्टेले कृपा गरिसकेको छ। खुट्टामा जुत्ता छैन। सब सपना जस्ता भइसकेका छन्। सुबेदार सुयोगवीर सिंहको खाइलाग्दो शरीर टाट पल्टिसकेको छ। अनुहारमा चाया परिसकेको छ। हिँड्ने सामर्थ्य छैन तर मर्न मन लाग्दैन। सम्झन्छु किन मर्ने यहाँ किरा फटेङ्ग्रा जस्तो हिँड्दै जाउँ, हेरौँ के हुन्छ। तर हात खुट्टा गलेर आउँछ। खुकुरी छैन, वीरता छैन, धाक छैन, रवाफ छैन। मसँग आइरहेको साथीलाई बिन्ती गरेर भन्छु, आज यतै बास बसौँ, ज्वरोले साह्रै विधि जिउ गलेको छ। साथीले एक झोला काँचो आलु ल्याएको छ। सलाई छैन। काँचो आलु खाँदै ऊ भन्छ, आज प्यारासुटले खाने सामान झारेको थियो यहाँ मर्दै गर्नेहरूको निमित्त, तर चियापत्ती मात्र रहेछ। दुवै निराश हुन्छौँ। पेट मुसार्दै फेरि ऊ भन्छ, यी ट्याङ्काहरूमा कति सामान होला अन्दाज गर त। उसको आँखामा लोभको झिनो पर्दा देखिन्छ। यसैबेला ऊ मानिस हो कि भन्ने भान हुन्छ। ब्रिटिसहरूले छोडेको गरुङ्गा बाकसहरू सब ताल्चा मारेका छन्। भित्र कति हिरा मोती होला, सुन होला, चाँदीका सिक्का होलान्, सुनमा सन्तुलित कागजका नोटहरू, पार्कर र सेफर फाउन्टेन पेनहरू, के के। आहा, आज अलिकति मात्र बल हुँदो हो त। विवशले बाँधेको छ हामीलाई। राल काडेर हामी त्यो बाकस हेरिरहन्छौँ। यो बाँसघारीभित्र एक टुक्रा ओभानो ठाउँ रहेछ। आज त्यहीँ सुतौँ है सुयोग। म घस्रिँदै त्यहाँ पुग्छु। साँझको रातो घाम पोखिएको बाँसघारी छेउमा सानो कुलो बगिरहेको छ। म मुख जोतेर तिर्खा मेट्छु। फेरि ओभानो ठाउँमा आएर पल्टन्छु। मेरो साथी एउटा टिनको टुक्रा जस्तो हतियार उध्याइरहेको छ। मलाई हेर्दै ऊ जोस देखाएर भन्छ, हिजो जस्तो मरेको गाई भेट्टाइयो भने काम लाग्छ। काँचै खाने? मेरो स्वर कामिरहेको हुन्छ। एकछिन घाममा सुकाउनुपर्छ। मभन्दा ऊ धेरै फुर्तिलो देखिन्छ, किनभने उसलाई कामज्वरोले छोएकै छैन। उसलाई हेरेर र आफैलाई हेरेर म सम्झिरहेछु, यस्तो अवस्थामा जे पनि खाइन्छ, जसरी पनि खाइन्छ। हामीलाई सास फेर्नको निम्ति जिउनुपर्छ। जाँडका किरा जस्ता मानिसहरू हामी, हामीलाई हाम्रो अस्तित्व जहाँ पनि कायम राख्नुपर्छ। यहाँ हामीले आत्महत्या गरिदिए के हुन्छ? किन बाध्य भएर घस्रिरहन परेको हामीलाई गोबरे किरा जस्तो? हामी खालि खानका निम्ति जन्मिएका। अहिले त हामी जे पनि खाइरहेका छौँ। शताब्दीपछि जन्मेका जमात कीटाणुसरी भएपछि के खाने? हामीलाई ढुङ्गा माटोले पुग्दैन। रुखपात खाइसक्छौँ अनि यो पृथ्वी सलहले उजाड पारेको वन जस्तै हुनेछ, चिल्लो नाङ्गो। खानेकुरा सम्झँदा सम्झँदै म आँखाअघि अफिसरहरूका मेस टेबल देख्न थाल्छु। रोस्ट, पुडिङ, पराठा। मेरो मुखभरि पानी भरिएर आउँछ। अस्तिको दिन भगुवा सिखसँग खोसेर हामीले एक एक फाँको काँचो चामल खाएका थियौँ। आज काँचो आलु, भोलि के खाने? एकअर्कालाई खाने कि आफ्नै मासु खाने? रात पर्छ। जङ्गली किरा फटेङ्ग्राहरूको टिनिने आवाजसँगै आफ्नो नातागत शरीरभित्र हल्लिरहेको मुटुको ढुकढुकी म सुन्छु। पटाकपुटुक खोक्रो बाँस पड्कन्छ। ज्वरोको रापले शिथिल भएको छु। घाँटी सुकेको छ। कहाँ चुरु रहे। कल्पनामा म घ्याम्पाभरि निगार देख्छु र थुक निल्छु। मेरो साथीलाई निद्रा पर्दैन र सन्नाटालाई चिर्दै ऊ मलाई बोलाउँछ, सुयोग। हँ, किन बोलाएको? तिमी निदाएका छैनौ? युद्धले हाम्रो के हाल बनायो अघि? बाँचेर पुग्न सकौँला के हामी? के मरेर पुग्ने आशा गरेका छौ? जिउँदै पुग्छौँ, हरेस नखाऊ। मलाई विरोध जागेर आउँछ र ज्वरोमा धताएको जस्तो कराउँदै जान्छु। यो लडाइँ जित्नु र हार्नुसँग हाम्रो के स्वार्थ? बाँचेर गयौँ भने पनि हाम्रो विश्वासको आधार केही हुने छैन।
विशेष मेरो, विशेष मेरो, अँ मेरो। धेरै नबोल सुयोग, ज्वरो बढ्यो भने भोलि हिँड्न सकिँदैन। भोलि हुन्छ। टन्टलापुर घाममा तेर्सिएको ढुङ्गे पहाडको उकालो धर्मरिँदै हामी हिँडिरहेका छौँ। ढुङ्गाको कापमा कतै कतै गुराँसका पुड्का झ्याङहरू देखिन्छन्। म विचार गर्छु, हाम्रो देशमा पनि राताम्य गुराँस फुल्छन्। आहा, लाली गुराँस। तर हाम्रो देशमा गुराँसको बोट यति पुड्को हुँदैन। मलाई घरको सम्झना आउँछ। रुन मन लाग्छ गुराँसको फेदमा। एउटा ओसिलो ठाउँ, हिमाली चिसो हावा, हरियो बगेको पानी, पार्थक्यको कत्रो अभिशाप। हरे घामले डढेको गोरेटो, वनले घाइते बनाएका गुराँसका बोटहरू, यिनीहरूकै फोसिलले एक दिन सायद देखाइदिनेछ हामी कत्रो अभिशाप खपेर जीवन नाउँको बोझलाई काँधमा हालेर यहाँ हिँडेका थियौँ। छेउैमा बगल लगाएर सुताइएको एउटा पन्जाबीको लास र मुन्टोमा मुख गाडेर एउटा बच्चाले दुध पिइरहेको छ। यो जस्ताको तस्तै उत्रिनुपर्छ फोसिलमा र म गिद्धहरूलाई पुकारा गर्छु, नगाँजे है यिनीहरूका लासलाई, यो युद्धको स्मृति चिन्ह हो। गढेका आँखा, दारी जुङ्गा खौरन नपाएर कालाम्य अनुहार, धुजा धुजा परेको पाइजामा, 20 ठाउँ फाटेको कमिज। मलाई हेरेर साथी हाँस्छ र उसलाई हेरेर म। हाम्रो हाँसो असाध्यै मरणच्यासे हाँसो, टिठलाग्दो हाँसो। छेउछाउका ढुङ्गाहरूलाई मानिसको प्रगति देखेर सायद यस्तै मरणच्यासे हाँसो हाँस्न मन लाग्दो हो। दिन बित्छ, रात बित्छ र महिना बित्छ। हामी बाँचेर आएका छौँ आसामको सिमानामा। हाम्रो अस्तित्व हामीसँग फर्केको छ र म मुसुरी दाल भात खाँदै विचार गरिरहेछु। अब उपरान्तको हाम्रो जीवन, मेरो जीवन। खोइ भिसी, खोइ तकमा, खोइ स्याबासी। मभित्र एउटा मूल्यहीन मुटु, अपराधका खाटा बसिसकेका दुई तीनवटा खतहरू, एउटा सास फेर्ने फोक्सो बस। सकम्बरी, म आफूभित्र एउटा मरुभूमि होइन त? एउटा मुर्दा घर होइन त? मेरो प्रेम गर्ने अधिकार खोसियो भन्ने के प्रमाण छ? एउटा बुढो रक्षाह सिपाहीलाई तिमी मरे पनि आफ्नो आश्रय दिन तयार हुन्नौ, यो थाहा छ। तर किन किन भौतारिरहन मन लाग्छ कल्पनामा तिम्रो कार्टुन शरीरलाई च्यापेर। सधैँ मेरो पहुँचबाट एउटा सुनौलो टाउको फुस्कन्छ, टाढा पुग्छ, म जिल्लिएर हेरिरहन्छु।